स्वागत छ नेप्से अपडेटमा। आज जनवरी 18 आइतबार, साताको पहिलो कारोबार असाध्यै राम्रो छ। आज ट्रान्जेक्सन पनि असाध्यै राम्रो भएको छ है, टर्नओभर क्या असाध्यै राम्रो आएको छ 8.4 है। र आज प्रायः सबै बढेको छ। म यताबाट हेर्छु ल, तपाईँहरूलाई यताबाट देखाउँछु। आज हेर्नु कारोबार रकम पनि राम्रै बढेको छ, क्यान्डल पनि राम्रो आएको छ र एक दिन मात्र बढेर चाहिँ हुँदैन क्या, यो सस्टेन हुनु पऱ्यो क्या बढाइ होइन। सो सस्टेन हुनको लागि चाहिँ के हुनुपर्छ, भोलि योभन्दा माथि क्लोज हुनु पऱ्यो फर्स्ट थिङ। सेकेन्ड थिङ, यो भोल्युमभन्दा धेरै आउनुपर्छ है त। र एउटा कुरा तपाईँलाई देखाउँछु म है त, म यो भोल्युमलाई एकछिन हाइड गर्छु, भोल्युमलाई म हाइड गरेर एउटा तपाईँलाई च्यानल देखाउँछु ल, र यता तानेर देखाउँछु। पहिले चाहिँ यहाँनिर चाहिँ के थियो भने नि, पहिले यहाँ भनेको चाहिँ डिमान्ड जोन थियो, यहाँ एकचोटि दुईचोटि ठोकेको थियो होइन, डिमान्ड जोन थियो। तर के गर्यो भने त्यसपछि यहाँ तल आयो है। अब यो डिमान्ड जोन चाहिँ के हुन्छ भने एकचोटि तल आएपछि सप्लाई जोनमा कन्भर्ट हुन्छ क्या, हेर्नु। अब यो तल आएर यहीँ ठोक्यो, फेरि यहीँ ठोकेर तल आएको छ। सो अब यो जोनलाई काट्नुपर्छ, मेन इम्पोर्टेन्ट भनेको यो जोन हो, बुझ्नुभयो। यो जोनलाई चाहिँ काट्नुपर्ने हुन्छ है। डिस्पाइट that त्यही पनि मैले भनिरहेको छु एउटा सेलिङ जोन छ, योभन्दा अगाडि नै 2680को मैले भनेको छु नि, 2680को यो क्रिटिकल जोन छ। यो जोनमा सायद भोलि पुग्छ होला, भोलि पुगिन्छ यो जोनमा है। अब हामीले हेर्नुपर्ने हुन्छ कस्तो हुन्छ, अब यहाँ कस्तो खाले क्यान्डल बनाउँछ त्यो हेर्नुपर्ने हुन्छ क्या, which is very important. अब यहाँ यस्तो खाले क्यान्डल बनायो, यहाँ अप्पर विकवाला यसरी क्यान्डल बनायो, यस्तो खाले क्यान्डल बनायो भने चाहिँ यो जाने चान्स कम हुन्छ। यो अप्पर विक मलाई बनाउन यहाँ हेरेँ, यो अप्पर विकलाई यसरी क्यान्डल बनायो भने रिजेक्सन क्यान्डल भयो, अब नजाने चान्स धेरै हुन्छ फेरि यस्तो भयो भने है त। सो के हुनुपर्छ भने यो क्यान्डलभन्दा आजको क्यान्डलभन्दा माथि गएर क्लोज हुनुपर्छ र भोल्युम वाइज पनि के हुनु पर्यो, राम्रो आउनु पर्यो। र यसले सस्ती यो भयो भने चाहिँ माथि जाने चान्स धेरै, प्रोबाबिलिटी धेरै हुन्छ है त। र आज सबै बढेको छ। अब तपाईँहरूको प्रश्न लिँदाखेरि अब कहाँबाट लिनु सुरु गरौँ, टिकटकबाट लिनु त सुरु, ल टिकटकबाट म सुरु गर्छु ल। एसजिएचसी एउटा मात्र म कमेन्ट दिन्छु किनभने दुईवटा लिने टाइम हुँदैन, भ्याउँदा पनि भ्याइँदैन है। सो एसजिएचसीको अब तपाईँको यो सायद यसको लकिङ खुल्ने टाइम हुँदैछ जस्तो लाग्छ मलाई, चेक गर्नु, किनभने यसो हेर्दा यसको लकिङ खुल्ने चान्स धेरै छ, किनभने घटाइ यही भन्छ है। सो यसको लकिङ खुल्ने कहिले रहेछ हेर्नु होला है, मलाई थाहा हुँदैन। एसजिएचसी सायद चाँडो नै खुल्ने हो कि के हो, लकिङ त खुलिसकेको रहेछ त, लकिङ खुलिसकेको छ त यसको होइन, लकिङ खुलिसकेको छ तर त्यति खास देखाएको छैन यो बुझ्नुभयो। सो अब तपाईँले यसमा के हेर्न खोजेको, अब यसमा अब यो सेलिङ जोन भनेको यही हो, सेलिङ जोन जहाँ पहिले सेलिङ आएको त्यही सेलिङ जोन हुन्छ। अब यो हायर हाई हो भने अब यहीँबाट फर्किन्छ चान्स धेरै देख्छु म, यहीँबाट फर्किने चान्स हुन्छ है त। सो यो हायर लो हुन्छ यो है। अनि एनजिपिएल, ओके एनजिपिएल हेरौँ ल, एनजिपिएलमा हेर्नु के छ। सो एनजिपिएल चाहिँ आज हेर्नु 400 भन्दा माथि सस्टेन गर्नुपर्ने हुन्छ। यो पहिलेको यो जोन, यो सप्लाई हेर्नु, यो पहिलेको योभन्दा माथि सस्टेन हुनु पर्यो र आज पनि त्यही जोनबाटै सेलिङ आएको देखिन्छ। तर अझै टाइम त बाँकी छ हामीसँग। हेर्नु तपाईँ यहाँ हेर्नुभयो भने यो जोनभन्दा माथि सस्टेन हुनु पर्यो, बुझ्नुभयो। यो जोनभन्दा माथि यसरी सस्टेन भयो भने क्लोजिङ दियो भने धेरै राम्रो है। तर भोल्युम हेर्नु पर्यो, भोल्युम हेरौँ। सो आज एक दिनको मात्र भोल्युम हो होइन, यो विकमा हेरिरहेको छौँ। सो we have to अझै सायद भोलि के हो, छुट्टी छ कि के हो, भोलि सोनाम लोसार हो कि के छ। र भोलि हेर्नु, भोलि पनि यही हुनुपर्छ। जस्तै भोलि अझै 4 दिन बाँकी छ, 4 दिनमा राम्रो क्यान्डल बन्ने छानकाट म देख्छु है। र यो 400 भन्दा माथि सस्टेन हुन्छ भने माथि जाने चान्स यसको धेरै हुन्छ। युएनएसपिएलको ओके, युएनएसपिएल धेरै घटिसकेको छ, युएनएसपिएल धेरै घटेको छ है। सो युएनएसपिएल धेरै घटेको छ, यहाँबाट धेरै घटेको छ। अब तपाईँले बाई गर्ने जोन भनेको तपाईँले यही हो, यही जोनतिर तपाईँले बाई गर्नुपर्ने हुन्छ, बाई गर्ने जोनतिरै हुन्छ तपाईँ। 460देखि 470को बिचमा तपाईँले बाई गर्न सक्नुहुन्छ है यो युएनएसपिएललाई। र तपाईँ सेलिङ जोन भनेको यही हो, टप कहाँ सेलिङ आएको छ पहिला त्यही नै हुन्छ अहिलेलाई। T1 भनेको यसको T1 भनेको है। युएमएचएलको हेरौँ। सो अब युएमएचएल हेर्नु भने यो रिसेन्ट टप कहाँ बनाएको छ, रिसेन्ट टप यहीँ नै बनाएको छ है, योभन्दा अगाडि यहाँ पनि छ। सो यो जोन भनेको सबै तपाईँको सेलिङ जोन हो। सो तपाईँ अहिले कहाँ हुनुहुन्छ, सेलिङ जोनमा हुनुहुन्छ, बुझ्नुभयो। अब यो कुन कन्डिसनमा यो माथि जान्छ भनेर तपाईँले मलाई सोध्नुभयो भने यो एउटा कन्डिसनमा माथि जान्छ। जब यो हेर्नु, यो अझै 4 दिन बाँकी छ, के गरी यसरी क्लोज भयो, माथि नै क्लोज भयो है त, यसरी क्लोज भयो, माथि नै गएर क्लोज भयो है, अलिक माथि नै गयो, माथि नै क्लोज भयो, योभन्दा सबैभन्दा माथि नै गयो ल, माथि नै गएर क्लोज भयो। र त्यो क्लोज हुँदाखेरि भोल्युम पनि आउँछ भने, भोल्युम आउँछ भने यसरी भोल्युम राम्रो भोल्युम आउँछ भने त्यसले के चान्स दिन्छ भने, त्यसले के इन्डिकेट गर्छ भने मोस्ट प्रोबेबिलिटी के हुन्छ, माथि जाने चान्स हुन्छ। सो त्यो हुनु पऱ्यो, बुझ्नुभयो। र युएमएचएल, इएचपिएलको हेर्नु, इएचपिएल सायद इएसपिएलको हेर्नु के छ इएसपिएलमा। सो इएसपिएलमा भोल्युमलाई हटाइदिउँ एकछिनलाई, भोल्युम हटाउँ। सो यो तपाईँको अहिलेलाई हेर्नु भने यो तपाईँ लगभग लगभग यो डिमान्ड जोन नजिकै हुनुहुन्छ। सो तपाईँ सेल गर्नतिर नलाग्नुहोस्। यो भनेको चाहिँ T1 हुन्छ यसको, यो भनेको चाहिँ 460 भनेको T1 हुन्छ यसको है। बिएफसीको ब्रोकर होल्डिङ हेर्दिनँ भनेको छ। बिएफसी भनेको बेस्ट फाइनेन्सको ब्रोकर होल्डिङ हेरिदिउँ है त। अनि के भन्नुभएको छ एनालाइसिस बिएफसी। ओके, सो अब बिएफसीको तपाईँ सप्लाई जोनतिर पुग्दै हुन्छ है। यो पहिलेको सप्लाई जोनमा खतरा सप्लाई जोन आउँदैछ यहाँ है। सो यो भनेको अल रिसेन्ट टप भनेको यसमा थियो नि त। सो तपाईँ 490 कटेपछि यसको 400 भनौँ 500 भनौँ न। सो तपाईँले 500 कटेपछि यसको सेलिङ देख्नुहुन्छ। यो T1 हो। T2 तपाईँले हेर्नुभयो भने T2 भनेको यहाँ हुन्छ है। र यसको एनालाइसिस हेर्नुभयो भने 1 इयरमा होल्डिङ हेर्नुभयो भने 53को छ 54,000, 42को छ 43,000। दुइटैको हेर्नु भने लस छ, 37% लस छ। अर्को चाहिँ 42 चाहिँ 3.72% लसमा छ। सिन्धुको भनिदिनु हो, भनिदिनुहोस् न, होल्डिङ हेरिदिनुहोस्। सो सिन्धुमा, सिन्धु सायद उसकै हो, अग्रवालकै हो जस्तो लाग्छ मलाई, तर छोटो कि के छ मलाई थाहा छैन। सिन्धुको होल्डिङ हेरिदिन्छु म। ओके, यही हुन्छ लास्ट है। ल त्यसपछि अब म तपाईँको यहाँबाट कमेन्ट लिन्छु ल, लास्टमा आउँछु। बुङ्गोल होइन, ओके ल पहिला यहाँ हेर्नु ल, यो उहाँको चाहिँ हेरिदिइहाल्नु। उहाँले मलाई के भन्नुहुन्छ, सिन्धुको हेर्नु, सिन्धुको 58को 11,000 किता देखिन्छ, ए सरी 1,11,000 किता, 57को 96,000, 42 भनेको सायद अग्रवालको हो कि मलाई थाहा छैन, 79,000 देखिन्छ है। अनि यो तिनटैमा हेर्नुभयो भने 58 32% लसमा छ, 57 31% लसमा छ, 42 23% लसमा छ है। अब बुङ्गोलको हेरौँ ल, बुङ्गोलको हेरौँ। सो बुङ्गोलको हेर्नुभयो भने यसो डेमा गएर हेर्नुपर्ने हुन्छ यसको। सो बुङ्गोलको हेर्नुभयो भने करेक्सन आएर माथि जाँदैछ है। सो यो राम्रो देखिन्छ, त्यही पनि रिसेन्ट टपमा सेलिङ आउने चान्स हाई हुन्छ, अप्पर विक पनि बन्न थालिसकेको हुन्छ है। भोल्युमलाई चाहिँ अन गरिदिउँ है। सो भोल्युम राम्रो आएको छ। त म चाहिँ के भन्छु भने नि, माथि जाने साटकाट देखाएको छ। किन माथि साटकाट देखाउँछ भने नि भोल्युमले साथ दिनुपर्छ क्या। भोल्युम राम्रो आउँछ भने, जस्तै भोल्युम राम्रो आएको देखिन्छ हो। सो म चाहिँ माथि नै जाने साटकाट देखाउँछ, डिस्पाइट that के हुन्छ भने यो रिसेन्ट टपमा सेलिङ आएको छ हो। यो यसमा चाहिँ तपाईँले के देख्नु, सेलिङ देख्नुहुन्छ है। सो तर भोल्युम चाहिँ एकदम राम्रो आएको छ। भोल्युम राम्रो आयो भने चाहिँ माथि जाने चान्स एकदम धेरै हुन्छ। डोटी डोर्दी डोटी होला, डोडी डोडी डोडी, ओके डोडी हो यो, DORD, इङ्ग्लिसमा लेखिदिनु न सजिलो हुन्छ क्या। सो डोडी हेर्नुभयो भने विकमा गएर हेर्नु, यसको डाटा पुग्छ किनभने यो आइपिओ लिस्टिङ भएको कम्पनी होइन। सो अब डोडीले हेर्नुभयो भने यो राम्रो हायर, यो हेर्नु त हायर लो बनाउँदै गइरहेछ हो। सो यसले हेर्नु पहिलेको हाई लो पनि ब्रेक गरिसकेको छ हाई। सो यसले राम्रो उसमा छ, ट्रेनमा छ, किनभने यो higher high higher low higher high बनाएको छ, फेरि हायर लो बनाउन होला, त्यसरी यो प्याटर्नमा गइरहेछ। सो टिल now Dodi fine छ, देखिन्छ, फाइन देखिन्छ है त। अब यसको अब तपाईँले सेलिङ जोन अब यो यसमा आयो भने तपाईँले बाइङ जोन चाहिँ भेट्न सक्नुहुन्छ। बाइङ जोन यही जोनतिर छ, बाइङ जोन 270तिर यसको बाई छ है। अनि अब यो जोनभन्दा माथि बस्न थाल्यो भने तर अब भोल्युम पनि आउनुपर्छ है। भोल्युम एक दिनको भोल्युम यो छ, एक हप्ताको हेर्नु भने योभन्दा अस्तिको हप्तामा धेरै आउने चान्स हुन्छ भोल्युम हेर्दाखेरि है। र सेलिङ अब तपाईँको यो यसमा सेलिङ देख्नुहुन्छ तपाईँले, लगभग लगभग सेलिङ कतिमा आउँछ, 310 कटेपछि सेलिङ देख्नुहुन्छ यसको। किनभने किन सेलिङ यहाँ छ भने तपाईँले यहाँ पहिले चाहिँ यहाँ कन्सोलिडेट गरेको छ यो रिजनमा हो, त्यसैले तपाईँ देख्नुहुन्छ। ओके, एसजिआइसी भनेको सानिमा फाइनेन्स हो, एसजिआइसी। सो सानिमा फाइनेन्स पनि अब यो तपाईँ बाई जोनमा हुनुहुन्छ अहिले है। यो तपाईँ यो भनेको बाई जोन हो, हेर्नु त। सो यो भनेको बाई जोन हो। अब योभन्दा अगाडि चाहिँ सेलिङ आएको आइछ, सेलिङ आएको आइछ, हेर्नु यो जोनभन्दा माथि सेलिङ आएको छ, हेर्नु त, यो जोनभन्दा माथि सेलिङ आएको छ। तर अस्तिको हप्ता माथि गयो, माथि गएको छ हेर्नु त। तर तपाईँले एउटा कुरा विचार गर्नुपर्छ, मैले जहिले पनि भन्छु नि, भोल्युमलाई हेर्नुहोस्, भोल्युम छ कि छैन। जब माथि जान्छ भोल्युम पार्टिसिपेन्ट, मास पार्टिसिपेन्ट हो क्या। भोल्युम भनेको चाहिँ मास पार्टिसिपेन्ट, मान्छेहरू कतिको किन्न र बेच्नलाई पार्टिसिपेट गरिरहेछन् त्यो जनाउँछ। तपाईँ हेर्नु भोल्युम छैन, भोल्युम भएन भने माथि जाने चान्स अलिक कम हुन्छ, लेस प्रोबाबिलिटी हुन्छ, त्यही कुरा हो है। सो अहिलेलाई चाहिँ यो सप्लाई जोन भनेको सप्लाई राम्रो यो रेसिस्टेन्स चाहिँ बन्न सक्छ होइन। यो भनेको 480। सिएचएल को एनालाइसिस गरौँ, सिएचएल हेरौँ, सिएचएलमा के छ। सो सिएचएल पनि अब यो पहिलेको यो जोन जहाँ पहिले रिसेन्ट सप्लाई आएको जोन यो हो। सो तपाईँलाई T1 भनेको यही हो, तपाईँको लागि T1 भनेको यो हो। र यहाँ चान्चुने छैन, यहाँ एकदम खतरा सप्लाई आउँछ यहाँ, किनभने योभन्दा अगाडि यहाँ सपोर्ट लिएको छ, बुझ्नुभयो? यो हेर्नु यहाँ सपोर्ट लिएको छ योभन्दा अगाडि हो। सो त्यसैले तपाईँले यहाँ ठुलो सप्लाई देख्नुहुन्छ यो फेस लाइनमा, किनभने एकचोटि दुईचोटि अहिले फेरि आउँदैछ तिनचोटि। सो तपाईँले अस्तिको हप्ता पनि हेर्नु त यो माथि आएको थियो, अस्तिको हप्ता हेर्नु त यहाँ माथि आएको थियो तर सेलिङ आयो, तल आइदियो। यो हप्ता आज एक दिन भएको छ, यो हप्ता त क्लोज भएको छैन, तर यो हप्ता के हुनु भएको छ हेर्नु त, के भएको छ, माथि गएको थियो आज पनि, तर तलै आएको छ है। सो अब हुनुपर्ने के त, हुनुपर्छ के भने अब यहाँ अब के गरी यो 4 दिनमा क्यान्डल राम्रो बनायो भने असाध्यै बेस्ट हुन्छ। के गरी हरियो क्यान्डल बनायो भने के हुन्छ, यो लोवर विक बेला क्यान्डल बन्छ, यस्तो क्यान्डल बन्छ हेर्नु त, यस्तो जान्छ माथि, अनि यो सब के हुन्छ लोवर विक बन्छ यो सबै, बुझ्नुभयो? यो लोवर विक यस्तो भयो भने चाहिँ यो बेस्ट भयो। फेरि यो भनेको बेस्ट हो, यसले के जनाउँछ भने माथि जाने मोस्ट प्रोबाबिलिटी माथि जाने सङ्केत गर्छ। र त्यो बेला भोल्युम के आउनुपर्छ, राम्रो भोल्युम आउनुपर्छ फेरि, बुझ्नुभयो? भोल्युम आएन भने चान्स छैन जाने। Okay, BPCL sale take BFCL BPCL के रहेछ है, अब आज चाहिँ घटेको छ, तर यसको ऊ छ के छ भने नि राम्रो सेटअप देखिन्छ, सेटअपमा चाहिँ राम्रो देखिन्छ बिपिसिएल है। सो यो अब अहिले सेटअप चाहिँ अब अहिले तत्काललाई चाहिँ आज सेलिङ आएको छ है, तर यो विकमा गएर म हेरौँ, तपाईँलाई देखाउँछु, विकमा यसको डाटा पुग्छ। सो योभन्दा माथि सस्टेन गर्नुपर्छ, गरेको छ हेर्नु, अस्तिको हप्ता योभन्दा माथि सस्टेन गरेको छ है, योभन्दा माथि सस्टेन गरेको छ बिपिसिएल। र के हुनुपर्छ भने यो माथि जान्छ छ भने के गरी माथि जान्छ भने यी माथि गएर क्लोज हुनुपर्छ, यी माथि गएर यो क्लोज भयो भने चाहिँ राम्रो हुन्छ है बिपिसिएलको लागि। ओके, र अहिले बेच्ने बेला पनि भएको छैन जस्तो लाग्छ मलाई चाहिँ यो कुनै पनि स्क्रिप्ट, किनभने माथि जाने चान्स छ अब क्या। साहसको भाइ 500 बारेमा भन्दैन, साहसको हेरौँ ल, साहसको हेरौँ। सो साहसको 500 कतिको रे भाइ उहाँको, साहसको 570को छ। ओके, 22 570, 570 साहस। साहसले त तपाईँलाई केही दिएको छ होइन योपालि, साहसले योपालि केही दियो जस्तो लाग्छ मलाई, साहसले केही दिएको छ जस्तो लाग्छ योपालि, राम्रो दिएको छ हेर्नु त, 21% समथिङ दिएको छ, धेरै राम्रो दियो नि त होइन। सो साहसले केही दिएको छ तपाईँलाई होइन, तपाईँको पोर्टफोलियोमा केही न केही आएको छ। अब तपाईँले साहस हेर्नुभयो भने यो रेन्ज भनेको बाइङ रेन्ज हो, यो भन्दा यो भनेको चाहिँ बाइङ हुन्छ भन्नु। तर के भएर भने अब यसमा के हुन्छ भने नि, अब यो समस्या के छ भने यो पहिलेको बाइङ रेन्जभन्दा तल आयो नि, अब सब सप्लाई आउँछ यहाँ, यहाँ क्रस हुने बित्तिकै सप्लाई देख्नुहुन्छ तपाईँले, बुझ्नुभयो? सो यहाँ भनेको के हुन्छ, तपाईँ यो माथि जानको लागि सप्लाई देख्नुहुन्छ। तर तपाईँ अब हेर्नु 1 2 3 4 5 6 7 8, 8 हप्ता भयो एउटै रेन्जमा खेलिरहेछ यो, किनभने यो ब्रेक गर्न सक्दैन यो त्यत्तिकै जान होइन, त्यसैले यसले रेन्जमा गएर एनर्जी रिटेन गरेर अनि माथि जानुपर्ने यसलाई है। सो अहिले यो जोन भनेको चाहिँ पहिलेको डिमान्ड जोन के भइरहेछ अहिले सप्लाई जोनमा कन्भर्ट भएको छ है। SY panel analysis, okay, SY panel. अझ एउटा कुरा तपाईँलाई म भनिहाल्छु, म एसवाई प्यानल भन्नुभन्दा यहाँ आउनु, यहाँ आउनु र तपाईँलाई एउटा कुरा देखाउँछु, हेर्नु। एउटा तपाईँ एउटा कुरा भन्नु, कुनै हेर्नु टप भोल्युममा कुनै आइपिओ भर्खर लिस्टिङ भएको स्क्रिप्ट आइरहेछ भने त्यो धेरै चान्स हुन्छ माथि जाने है। मैले धेरै जब एसवाई प्यानलको एकदम धेरै धेरै कारोबार भइरहेको थियो नि है, मैले त्यो बेला भनेको थिएँ नि केही न केही यसमा गोलमाल छ, केही न केही होइन खिचडी पाकेको छ भनेको थियो नि।
है। सो जहिले याद गर्नु, कुनै आइपिओ लिस्टिङ भएको स्टक भर्खर त्यसमा टप भोल्युममा परिरहेछ भने टप 10मा हेर्दा पनि हुन्छ तपाईँले, त्यसमा केही स्टडी बाँकी रहेछ है, मोस्ट प्रोबेबिलिटी के हुन्छ त्यो माथि जाने चान्स हुन्छ। टप भोल्युममा आइरहेछ भने हो एक दिन दुई दिन देख्नुभयो भने, एक दिन सेकेन्ड दुई दिन देख्नुभयो भने त्यो मोस्ट प्रोबेबिलिटी हुन्छ कि त्यो माथि जाने चान्स त्यसको छ धेरै है त। आइपिओ लिस्टिङ भएको कम्पनीहरू हुनु देख्नुभयो भने टप भोल्युममा। र अब एसवाई प्यानलको जाउँ। सो एसवाई प्यानल अब हेर्नु अल टाइम, अब यसको अल टाइम हाई भनेको कहाँ छ, अब 30 हो सेलिङ, अब 30 ती टच गरेको छ। हेर्नु यो अल टाइम हाई हो, यहीँ टच गरेर अल टाइम हाई पुग्यो, अलिकति माथि जान्छ होला। सो अल टाइम हाईमा टच गरेर तल आएको छ हो। सो अल टाइम हाईमा पुगेपछि के हुन्छ, जेनरली सेलिङ आउँछ। सो यो जोन भनेको सेलिङ हो। अब के हुने, कतिखेर यो माथि जाने चान्स हुन्छ त तपाईँले भन्नुभयो भने यो कतिखेर हुन्छ भने जब योभन्दा माथि गएर क्लोज हुन्छ क्यान्डल, योभन्दा यो भनेको कति छ 14 1500, 1500 भन्दा माथि गएर क्लोज भयो क्यान्डल, विचार गर्नु 1500 भन्दा माथि गएर क्लोज भयो क्यान्डल, ल क्यान्डल क्लोज हुँदाखेरि भोल्युम राम्रो आएको छ भने मोस्ट प्रोबेबिलिटी के हुन्छ, त्यो माथि जाने हुन्छ। एमकेजेसी हेरौँ है त। सो एमकेजेसी विकमा गएर हेरौँ। सो एमकेजेसी यो यसको चाहिँ डिमान्ड जोन हो, बुझ्नु यो डिमान्ड जोन हो। तपाईँले यो जोनमा देख्नुभयो भने डिमान्ड छ है। सो एक हप्ता 2 3 4 5 यो शुद्ध गरेर 6 हप्ता भए एउटै सानो रेन्जमा खेलिरहेछ है, तल आउन मानेको छैन, हेर्नु त एउटै रेन्जमा खेलिरहेछ 1 2 3 4 5, यो शुद्ध गरेर 6 हप्ता है त। यसको डिमान्ड जोन चाहिँ 490तिर देखिन्छ है, तर त्यो यो 520 भन्दा तलै आउन मानेको छैन। यो कति अरे 500 हुनु ल, योभन्दा क्लोज 508 भन्दा तल आउन मानेको छैन है। सो माथि जाने चान्स धेरै छ यसको चाहिँ। ओके, एनएफएसको टार्गेट एनालिसिस गरिदिनु। एनएफएसको कुनै बेला थियो एनएफएस होइन, एनएफएस अब अहिले चाहिँ के छ हेर्नु। सो अब भोल्युम हेर्नु, यहाँ हेर्नु पहिले पहिला भोल्युम कस्तो आउँथ्यो र अहिले कस्तो छ भोल्युम, मेन भोल्युम हो, भोल्युम आउनु पर्यो है त। सो अब यो फर्स्टको T1 भनेको यही हो, जहाँ सेलिङ आएको त्यहीँ हुन्छ सेलिङ। यसको भनेको कहाँ हो, 720तिर तपाईँ यसको सेलिङ देख्नुहुन्छ, 720मा यसको सेलिङ छ। अब हेर्नु भोल्युम आउनुपर्छ, हेर्नु भोल्युम आज एक दिनको मात्र आएको छ होइन, अझ 4 दिन छ, राम्रै भोल्युम आउनु खाटकाट देखिन्छ। एक दिनको यस्तो भने 4 दिनको कति हुन्छ, लगभग यस्तो भोल्युम आउँछ है। सो यही जोनमा पुग्छ, पुग्ने चान्स देखिन्छ। एनएफएस एएलआइसीले बोनस खाँदा कस्तो हुन्छ, बोनस खाने हो नि, बोनस खाने नै हुन्छ नि। एनजिपिएल हेरिदिनुहोस् न, एनजिपिएल मैले हेरिदिइसकेँ। टिटिएलको ब्रोकर एनालाइसिस हेर्नु, टिटिएलको ब्रोकर एनालाइसिस, टिटिएलको हेरौँ ल। टिटिएल त भर्खर लिस्टिङ भएको कम्पनी हो, त्यति साह्रो नहुन पनि सक्छ। अनि अरू के भन्नु तपाईँले टिटिएलमा ब्रोकर एनालाइसिस गरेर हेर्दिनुहोस्। सो टिटिएलको हेरौँ त के छ, खुल्दैछ ल टिटिएल तपाईँको सेलिङ, एसएमएचएलको सेलिङ टार्गेट गुड, एसएमएचएलको सेलिङ टार्गेट हेर्नु ल। सो एसएमएचएलको सेलिङ टार्गेट हेर्नुभयो भने यसको सेलिङ अब हेरौँ, यहाँबाट कहीँ देखिँदैन। अब योभन्दा अगाडि सेलिङ यहाँ सपोर्ट लिएको छ, तपाईँले यहीँ देख्नुहुन्छ सेलिङ यसको है त, अल्ट एच। सो यसको सेलिङ जोन T1 भनेको तपाईँले यहाँ पाउनुहुन्छ 660तिर तपाईँले T1 पाउनुहुन्छ ल यसको 660। र तपाईँको ब्रोकर एनालाइसिस टिटिएलको हेर्नुभयो भने 74को छ, 74को छ 26,000 किता, 13को छ 26,000 किता। र तपाईँले यिनीहरूको हेर्नुभयो भने गेज 1.91, 1.93% गेन छ यसको 74को, 13को चाहिँ लसमा छ 14% है। र अर्को भने गुड यो एजेन्सी बाने आसपास घुमिरहेको छ, यसलाई अघि फेरि प्रमोटरले यसको कुनै भ्यालु हुँदैन। के भन्नुभयो? गुड इभिनिङ सर, यो एसएसएल भन्ने स्टक एसएफको आसपास घुमिरहेको छ, यसलाई बाई गर्दा नेप्सेले 3200 काट्दा यसले गर्ला, ओके 3200 काट्दाखेरि यो पार गर्ला कि नगर्ला? एचआइडिसिएलपी, ओके एचआइडिसिएलपी हेर्नु है त, 3200 काट्दाखेरि 300 काट्ला कि नकाट्ला भन्नुभएको छ, एकचोटि हेर्नु ल यसको अल टाइम। ओके ठिकै छ, त्यो त ठ्याक्कै भन्न सकिँदैन, काट्ला कि नकाट्ला त भन्न सकिँदैन होइन, अब के भन्ने, तर यसको अब त्यो ठ्याक्कै त भन्न सकिँदैन, 32 300 काट्छ काट्दैन। तर फर्स्ट सेलिङ जोन यसको यहाँ छ है, सेकेन्ड सेलिङ जोन यहाँ छ है, थर्ड सेलिङ जोन अब यो लगभग यसमा छ ओके, सो 190मा फर्स्ट, 200तिर सेकेन्ड र 225तिर थर्ड छ। सो 300 पुग्छ कि पुग्दैन भने ठ्याक्कै चाहिँ भन्न सकिँदैन, तर बुल रनमा मजाले पुग्नुपर्ने यो यतिको स्टक होइन, यो भ्यालुको स्टक बुल रनमा है त, बुल रनको पिकमा चाहिँ मजाले पुग्छ जस्तो लाग्छ है मलाई चाहिँ। कति छ? 180 छ, डबल भयो भने 360, 300 त मजाले पुग्छ त नि, मजाले पुग्छ। बन्दीपुरको मैले भनिदिइसकेँ ल। ए बिएचसिएलको हेरौँ ल, बिएचसिएल पनि भनेको जस्तो लाग्छ, यो चाहिँ यहाँ थाहा हुन्छ मलाई भनेको भनेन। सो बिएचसिएल अब हेर्नु क्यान्डल राम्रो बनेको छ, आजको क्यान्डल राम्रो छ, यो लोवर विक रिजेक्सनवाला बनेको छ है। र यो ठ्याक्कै यही हेर्नु यो सपोर्टमै बनाइरहेछ यसलाई, यो राम्रो कुरा हो है, यो सपोर्टमा बनिरहेछ। र त्यही पनि यो माथि कटेपछि अब यो जोन भनेको सप्लाई जोनै हो, यो ठ्याक्कै सबै सप्लाई जोन हो है, यो सबै सप्लाई छ यसमा, अलिकति सप्लाई जोन छ यसमा। सो यहाँसम्म 570सम्म तपाईँ सप्लाई देख्नुहुन्न, तर 570 भन्दा माथि यसको सप्लाई जोनमा पुग्छ है। सो सप्लाई जोन देख्नुहुन्छ तपाईँले अब यसको। र क्यान्डल चाहिँ राम्रो बनेको छ। अब एक दिनको भोल्युम हेर्नु यस्तो आएको छ भने 4 दिनको भोल्युम हेर्दा राम्रै आउने छाँटकाट देखिन्छ होइन। आजको हेऱ्यो भने भोल्युम राम्रै आउने छाँटकाट देखिन्छ। एसवाई प्यानलको मैले हेरिदिइसकेँ। साल्पा विकास ब्याङ्क पऱ्यो टेलमी भन्नु, ओके, यसको 200 त म 2000 त मजाले जान्छ है, 20-30 हजार, 20-22 हजार गइहाल्छ। मैले यसो पहिला भने नबिलको बाइक कतिको, नबिलको बाइक, नबिलको बाइक कतिको छ हेरौँ त। सो हेरौँ त नबिल, तपाईँ यो रेन्जमा बाइक देख्नुहुन्छ ल, नबिल यो रेन्जमा बाइक हो है, नबिलको रेन्जमा योभन्दा अगाडि ठोकेको छ नि। सो तपाईँले एक दुई 470देखि 480तिर तपाईँ बाई गर्न सक्नुहुन्छ है, 470देखि 480 त यसको बाई रेन्ज हो। र अर्को के छ, बिजिडब्लुटीको बिजिडब्लुटी एनालाइसिस गरिदिनु पऱ्यो सर अहिले, बिजिडब्लुटीको एनालाइसिस गरिदिनु, धेरै भिडियो कमेन्ट आएछ। सो भिजिडब्लुटीको अब यहाँ हेर्नुभयो भने तपाईँले चाहिँ के यसको यो भनेको चाहिँ डिमान्ड जोन हो, बुझ्नुभयो। यो सबै भनेको चाहिँ तपाईँले डिमान्ड जोन देख्नुहुन्छ है। यो 5 450 750 भनेको चाहिँ यसको डिमान्ड जोन हो, डिमान्ड जोन बुझ्नुभयो, यसको डिमान्ड जोन हो है। र यसको सेलिङ भनेको चाहिँ योभन्दा माथि तपाईँ देख्नुहुन्छ सेलिङ छ, योभन्दा रिसेन्टमा कहाँ सेलिङ आएको छ, यहाँ के देख्नु तपाईँले सेलिङ देख्नुहुन्छ, 826 भनेको यसको सेलिङ हुन्छ है। र अर्को एसएचसिएल फेसियल डिक्लाइन, एसएचएल त आज बढेको छ होइन, एसएचएल राइट सेयर पनि दिएछ, तपाईँलाई थाहा छ होला। एसएचएल आज त बढेको छ, मेन भोल्युम आउनुपर्छ बुझ्नु, बढ्दाखेरि भोल्युम चाहियो। यहाँ पहिला पहिला भोल्युम कस्तो आएको थियो यता हेर्नु, यस्तै भोल्युम यहाँ पनि चाहिन्छ है, आएन भने माथि जाने चान्स हुँदैन है। र अर्को के छ, बिएनएससी किन्न कस्तो हुन्छ, बिएनएससी किन्दा कस्तो हुन्छ भनेपछि ल हेर्नु त। सो बिएनएससी किन्दा ठिकै हुन्छ, किनभने पहिलेको सप्लाई जोनभन्दा माथि बसिरहेको छ, धेरै राम्रो। यो हुनुपर्छ, सप्लाई जोनभन्दा माथि क्लोज हुनुपर्छ, राम्रो हुन्छ। र यो माथि बसिनु भनेको राम्रो हो है। र यसले के इन्डिकेट गर्छ, माथि जाने इन्डिकेट चाहिँ गर्छ, तर अझै 4 दिन बाँकी छ, हेर्नुपर्ने छ हो कि। यो यहाँभन्दा माथि यसरी क्लोज हुनु पर्यो, माथि नै क्लोज हुनु पर्यो है। जति लामो लोवर विक क्यान्डल बनाउँछ त्यति राम्रो हुनु पर्यो। र भोल्युम के हुनुपर्छ यहाँ मेन भनेको भोल्युम के हुनु पर्यो, मास पार्टिसिपेन्ट यस्तो हुनु पर्यो, यस्तो हुनु पर्यो, यस्तो हुनु पर्यो, अनि मात्र माथि जान्छ धेरै है। बिएचएलको गरेर होल्ड गर्ने मजाले हुन्छ, किनभने बिएचएलको मैले आज पनि हेरेँ, पढिरहेको थिएँ कतै, राइट सेयरको लागि के गर्दैछ यसको है, राइट सेयर आउँदैछ यसको। जिबिआइएमई ग्लोबल आइएमई है। सो तपाईँले जिबिआइएमई अब सब यो ठ्याक्कै तपाईँ डिमान्ड जोनतिरै हुनुहुन्छ हेर्नु। अब यो जोन भनेको डिमान्ड जोन हो, यो डिमान्ड जोनमा किन्ने हो तपाईँले है। यो भनेको 220तिर किन्ने हो तपाईँले डिमान्ड जोन है। साल्पाको आइपी पऱ्यो कति टाइम लाग्ला, मजाले आउँछ, अब चाँडै नै आउँछ है। र यहाँसम्म हेरिदिनु साथीहरू, धेरै धेरै धन्यवाद।